When I get older, I will be stronger. They call me freedom, just like a waving flag, and then it goes back.
अर्जेन्टिनाले जित्छ जस्तो लाग्छ।
नेपाल ओर्ल्डकप यो त अब ऋषि धमलाको जस्तो क्वेसन भयो होइन, अब मलाई भन्न अलिक गाह्रै पर्ला।
Argentina.
Argentina, right.
Nepal वर्ल्ड कपमा पुग्न अर्को 100 वर्ष लाग्ला कि भर्खर भर्खर स्टेडियम बन्दैछ भन्ने सुनेको छु।
नेपाल कहिले ओर्ल्डकपमा पुग्छ भन्ने कुरा चाहिँ अब it is far way to go.
यसपालिको ओर्ल्डकप चाहिँ ब्राजिलले नै जित्ला होइन, नेपाललाई चाहिँ अलिक टाइम लाग्ला कि 5-6 वर्ष त लाग्ला जस्तो लाग्छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Hello and namaste from the top of the Australia, and you are watching Laure Television Australia React. Welcome back again in our channel Laure Television Australia React, which is sponsored by Himas Education Consultancy. If you want to know more about the visa, documentation and the process, please do visit Himas Education Consultancy. हजुर, म रेमिना गिरी हजुरहरूको माझ उपस्थित भइसकेकी छु आज एउटा नयाँ इन्ट्रेस्टिङ यम यम टपिक लिएर, र टपिक रहेको छ ओर्ल्डकप 2018। Yes. यसपालिको ओर्ल्डकप कसले जित्छ होला त? Any guess? आउनुहोस् हेरौँ के भन्नुहुन्छ त हाम्रो जनताहरूले। So what you think, which country will win the World Cup 2018?
It will be Brazil.
अहिलेको ओर्ल्डकप चाहिँ जर्मनीले जित्छ।
जर्मनी।
जर्मनी।
म चाहिँ फ्रान्सलाई सपोर्ट गर्ने भएको कारणले गर्दा फ्रान्सले चाहिँ ओर्ल्डकप जित्छ जस्तो लाग्छ मलाई।
I was born in England. I was there for 6 years. I'm 49 now, so I reckon I'm Australian. So my first preference would be, and I will be wearing a green and gold T-shirt while the games are on, and I'll be supporting Australia visually, but in the back of my mind, I'll be happy if England wins.
Portugal.
म सपोर्ट गर्ने चाहिँ म चाहिँ ब्राजिललाई होइन।
Usually follow the World Cup, but I have not been following it this year. I've been a bit busy, so I wouldn't even know who's in it.
ओर्ल्डकप चाहिँ अब अघि म चाहिँ अब जर्मनीको एकदम डाइहार्ड फ्यान होइन, त्यही भएर जर्मनीले जित्छ जस्तो लाग्छ।
यसपालिको ओर्ल्डकप चाहिँ मलाई लाग्छ ब्राजिलले, र अब नेपाल चाहिँ अब बिस्तारै बिस्तारै गरेर अब 2030सम्म पुग्ला कि।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas Education Consultancy.
Australia is going to win the World Cup 2018.
नेपालकै सम्भावना छ।
यसपालिको मलाई मेरो हिसाबमा त रसियाले जित्ला जस्तो लाग्छ।
ओर्ल्डकप चाहिँ मेरो विचारमा जर्मनीले जित्छ, किनकि सबै टिम राम्रा छन् होइन, त्यो टिमको प्लेयरहरू राम्रो छ। मलाई चाहिँ अर्जेन्टिनाले जित्दै हुन्थ्यो जस्तो लागिरहेछ।
बच्चैदेखि ओर्ल्डकप हेर्ने गरेँ र बच्चैदेखि म ब्राजिलको फ्यान भएको कारणले म अहिले पनि ब्राजिलले जितोस् भन्ने पनि चाहना मेरो त्यो छ र जित्छ पनि जस्तो लाग्छ।
मलाई लाग्छ अर्जेन्टिनाले जित्छ होला, म पनि त्यसैको सपोर्टर हो, अनि अब आफूले जुन सपोर्ट गरेको छ त्यसैले जित्छ भन्ने चाहिँ होपफुली।
Barcelona.
Maybe Brazil र अर्जेन्टिनामा एकजना लाग्छ।
यसपालिको ओर्ल्डकप फेरि जर्मनले जित्छ जस्तो लाग्छ मलाई चाहिँ।
अर्जेन्टिना हुनेछ र किनभने अर्जेन्टिनाले पहिला पनि वर्ल्ड कपमा धेरै राम्रो गरेको छ र अनि त्यसपछि अब धेरै अपर्च्युनिटीहरू मिस गरेको छ लास्ट वर्ल्ड कपमा पनि। Definitely Argentina it's very power house होइन।
जहाँसम्म लाग्छ अहिलेको ओर्ल्डकप चाहिँ मेरो विचारमा ब्राजिलले जित्छ कि जस्तो लाग्छ।
अहिले नै यसैले जित्छ भन्न चाहिँ सकिँदैन, एउटा गेस मात्रै हो। गेस मात्रै गर्दाखेरि हुनसक्छ, सम्भव छ कुनै पनि राष्ट्रले जित्ला, खेल हो, एक न एउटाले जित र हार त अवश्य नै हुन्छ।
यसपालिको ओर्ल्डकप म चाहिँ ब्राजिल सपोर्ट गर्छु होइन, त्यही भएर ब्राजिलले जित्छ जस्तो लाग्छ।
अनि हाम्रो नेपाली कहिले पुग्ला त?
अब हेर्नु, यही पाराले खेलकुदमा अब अगाडि बढिराख्ने हो भने त अझै लाग्छ होला 10-15 वर्ष।
प्रयास हो, अब गरे काम असम्भव के छ र, सबै चिज सम्भव छ, कुनै दिन एक दिन पुग्ला, आश गरौँ।
Nepal they are doing good होइन, राम्रो गर्दैछन्। सायद अब केही समय त अवश्य नै लाग्छ। खेलकुदमा हाम्रो इन्भेस्टमेन्ट पनि हुँदैछ होइन, धेरैतिरबाट सपोर्ट पनि हुँदैछ। तर अब हुनसक्छ अब यो नेक्स्ट त नभनौँ, तर आफ्टर that होइन, They might be there.
Nepal चाहिँ अब अहिले राम्रो गरिरहेछन् होइन, समाचारमा पनि हामीले हेर्न पाइरहेछौँ, अब छिटै नै पुग्छ होला।
नेपाल अब आशा राखौँ छिटै होला। अब नेपालको लागि भन्नुपर्दा चाहिँ हाम्रो एनआरएनमा बाहिर बाहिर खेल्ने भाइ बहिनीहरू चाहिँ अलिक तगडा हुँदै गयो भने एक दिन फेरि हाम्रो चाहिँ नेपालबाट खेल्ने गरी यदि अस्ट्रेलियाबाट अथवा कुनै पनि अरू देशबाट खेल्न नसकिकन नेपालबाट राम्रो दरिलो टिम बन्यो भने सायद त्यो एउटा चाहिँ अप्सन त्यहाँ पनि छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, हिमास एडुकेसन कन्सल्टेन्सी।
मेरो विचारमा नेपाल फिफा ऱ्याङ्किङमा अलि 3 स्टेप अगाडि आएको छ र डेफिनेटली जस्तै क्रिकेटमा पनि धेरै राम्रो एउटा भनौँ न क्रिकेटमा पनि धेरै राम्रो गरिरहेको छ, डेफिनेटली फुटबलमा पनि गर्नेछ र मेरो विचार लाग्छ होला अराउन्ड 20 इयर्स टाइम।
अब नेपालको कुरा गर्दा त अलि इम्प्रुभमेन्ट त भइरहेको जस्तो लाग्छ, तर केही समय लाग्ला। अब एक्ज्याक्ट यही टाइममा चाहिँ पुग्ला भन्न सकिँदैन।
अब त्यो पिक्चरै देखिँदैन खासमा होइन, अब त्यो यो दिनमा पुगिन्छ भन्छ, एक शताब्दी लाग्ला।
अब नेपाल ओर्ल्डकपमा जाने भने चाहिँ पहिला अब सार्क नै जित्न पऱ्यो होइन। जब सार्क नेसन्समै नम्बर 1 हुन्छ त्यसपछि चाहिँ अनुमान लगाउन सकेला, नभए चाहिँ गाह्रै छ।
नेपाल पुग्न टाइम लाग्छ, किनभने त्यो अनुसारको केही छैन क्या, न प्र्याक्टिस छ, न केही छ, न ग्राउन्ड छ, न चाहिँ अब त्यो ट्रेनिङहरू दिने केही छ होइन। जब ग्राउन्ड लेभलदेखि बच्चादेखि football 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 हुँदै आउँदैन नि, तबसम्म नेपालको फुटबल प्रगति हुँदैन।
खै मलाई त थाहा छैन, म फुटबलमा एकदमै ब्याकमा हो, फुटबलको बारेमा मलाई त्यस्तो केही थाहा छैन।
कसरी भन्ने, अब पुग्न त पुगिन्छ, अब त्यही हो, हार्डवर्क गर्नु पर्यो, त्यसपछि फुल गभर्मेन्ट सपोर्ट हुनु पर्यो होइन, अनि सबै चिज मिल्यो भने चाहिँ अनि पुग्छ, नपुग्ने होइन।
नेपाललाई ओर्ल्डकपमा पुग्न चाहिँ निकै समय लाग्ला जस्तो छ, किनकि अब त्यहाँ एक त स्टेबल गभर्मेन्ट छैन, त्यहीमाथि अब फुटबलमा त्यस्तो इन्फ्रास्ट्रक्चर पनि डेभलप भइसकेको छैन र खेलाडीलाई राम्रो ट्रेनिङको लागि अब जोस् प्रोत्साहित पनि गरेको छैन।
नेपाल चाहिँ खै अब म खेलेको छैन अहिलेसम्म, त्यो भएर पुग्न गाह्रो छ।
नेपाल चाहिँ सायद अब कहिले भन्नु, जब राम्रो खेल्छ तबै पुग्छ होला।
खै नेपाल चाहिँ पुग्ला जस्तो लाग्दैन।
त्यो थाहा त्यो त भन्नै सकिँदैन, नेपालमा त्यो त खेलाडी, नेपालको खेलाडीहरूमा भर पर्ने कुरा हो, हामीलाई के थाहा त्यो त।
सतु दीर्घकाल नैरन्तर्य सत्कार सेवितो दृढ भूमि भनेको छ। एकदम निरन्तर लामो समयसम्म प्रयासरत रह्यो भने एक दिन सम्भव छ जुनैसुकै कुरा पनि, र हामी नेपालीहरू पनि ओर्ल्डकप खेल्न जान सक्छौँ भन्ने कुरा विश्वास छ।
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Keep watching Laure Television. Alright, eventually हामी प्रोग्रामको अन्तिम क्षणमा आइसकेका छौँ। आज हाम्रो टपिक रहेको थियो ओर्ल्डकप 2018। Yes, ओर्ल्डकप कसले जित्ला त ओर्ल्डकप 2018? हामीले हेऱ्यो पब्लिक रिभ्यू पनि। If you have any questions regarding today's topic, please do comment, share and don't forget to subscribe our channel Lahauri Television, which is sponsored by Hima Us Education Consultancy. हजुर, म रेमिना गिरी आज हजुरहरूको माझबाट बिदा लिन चाहन्छु। Keep watching Laure Television. Till that time, have a very good night, have a good sleep, have a good day, enjoy your time. Bye bye, see you.
This program is brought to you by
तपाईको सुनौलो भविष्यको लागि एउटै मात्र रोजाई, Himas education consultancy.
Multi-dynamic, your dynamic real estate, honest, reliable, dynamic.
Now it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on expert.
24 carat सुनका गहनाहरूका लागि सम्झनै पर्ने एक मात्र ठाउँ Buddha Jewellery, Rockdale, Sydney, Australia.
ABC Education and Migration.
हामीले भर्खरै सञ्चालनमा ल्याएको Edie's Kitchen Campsie, New South Wales, 231 Bemis स्ट्रिटमा हजुरहरू आउनुहोला।
Everest Butchery, shop number 4, 8 King Street, Rockdale.
Your tax agent.
Smart Tax and Accounting.
Function Events and Catering.
Third Eye Bistro and Bar.
Innovative Associates for your all business and financial needs.